घिसिङ जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ नियुक्ति गरियोस् भन्ने आम नेपाली नागरिकहरूको माग थियो। नेपालका 3 करोड नेपालीहरू जो चरम चाहिँ लोड सेडिङमा बस्न बाध्य थिए, आज उहाँको कार्यकाल सकिँदै गर्दा खड्ग ओलीको नस्लवाद, खड्ग ओलीको नेपाल काण्ड पार्टी, नेपाल कम्युनिस्ट पार्टी जनताको पार्टी हुने कि वा तपाईँको चाहिँ यति ओम्नी र साला सम्धि आफन्तवादको पार्टी हुने? त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ एक किसिमको आन्दोलन गर्नेछन्, बगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम्बलाई। कहाँ छ कोरोना?
अस्पताल।
किन खोलेको लकडाउन? किन खोले कोरोना छ भने? बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गर्यो, बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गरे, वुहानमा कन्सर्ट भयो अस्ति मात्रै, अनि तपाईँको चाहिँ अमेरिकामा दशौँ लाख मान्छेले प्रदर्शन गरे।
जनता भोकै मर्न आँटे भनेर गाली गरेर तपाईँहरूले होइन?
Corona is fake, WHO is fake. सुरुमा 14,000 रुपियाँ तिरेर PCR test गर भन्यो, त्यसपछि 5,000 तिरेर PCR test गर भन्यो। हिजोदेखि PCR को मूल्य 2,000, अर्को दिन 1,000मा आउँछ र भोलि 0 रुपियाँमा चाहिँ PCR test भन्छन् यिनीहरूले। अनि कोरोना लुटेर खाने माध्यम बनाउने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अब आज भदौ 29 गते कुलमान घिसिङको 4 वर्ष कार्यकाल समाप्त हुने दिन र नेपालको नस्लवादी सरकार साला तपाईँको चाहिँ आफन्तहरू भती के अरे तपाईँका चाहिँ सम्धिहरू जसले नियुक्ति गर्थे ती नियुक्ति गर्नेहरूले चाहिँ कुलमान घिसिङलाई अहिलेसम्म पनि नियुक्ति गर्न सक्नुभएको छैन र नेपाली जनतालाई काम गरेर राम्रो काम गरेको देखाएर होइन 17 घन्टा लोड सेडिङको अन्त्य गरेर वार्षिक 9 अरब रुपियाँ घाटामा गएको विद्युत प्राधिकरणलाई 12 अर्ब रुपियाँ बेनिफिटमा पुर्याउनु भएका कुलमान घिसिङ जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ नियुक्ति गरियोस् भन्ने आम नेपाली नागरिकहरूको माग थियो। नेपालका 3 करोड नेपालीहरू जो चरम चाहिँ लोड सेडिङमा बस्न बाध्य थिए, आज उहाँको कार्यकाल सकिँदै गर्दा नेपाली जनताले त्यो आह्वान गरेका थिए। सबैजनाले आफ्नो प्रोफाइल पिक्चरमा पनि कुलमान घिसिङलाई पुनः एकचोटि विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर्नुहोस् भनेर आवाज उठाउँदाखेरि पनि यो नस्लवादी सरकार, यो चाहिँ नातावादमा चुर्लुम्म डुबेको सरकार, कृपावादमा चुर्लुम्म डुबेको जुन सरकार छ त्यो सरकारले नगरिसकेपछि हामी चाहिँ कुलमान घिसिङलाई चाहिँ नियुक्ति गरियोस् भनेर आजदेखि चाहिँ यो आन्दोलनको उद्घोष सङ्कोच हामीले चाहिँ गरेका हौँ।
यो सुरुवात तपाईँले गर्नुभएको छ।
यो सुरुवाती हो।
आज नेपाल सरकारको जुन चाहिँ निर्णय के आउँछ भन्ने तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ?
हामी व्यग्र प्रतीक्षामा छौँ र यही निर्णयले नेपाल सरकारको भाग्य र भविष्य पनि निर्धारण गर्नेछ। हामीले बारम्बार भन्दै आएका छौँ, यो संसारमा नागरिकभन्दा ठुलो शक्ति, यो संसारमा जनताभन्दा ठुलो तागत केही पनि हुँदैन। यो संसारका कैयौँ ठुल्ठुला क्रान्तिहरू, यो संसारका कैयौँ ठुल्ठुला रिभोल्युसनहरू जनताले सुरु गरेका थिए। इतिहास परिवर्तनका संवाहक हुन् जनता र जनताको मत र भावनाभन्दा विपरीत यदि कोही जाँदछ भने उसको पतनको दिन सुरु हुँदछ। जसले जनताको इच्छा र चाहनालाई अङ्गीकार गर्दछ, जसले जनताको इच्छा र चाहनालाई आत्मसात गर्दछ, ती हरेक सरकारहरू टिक्ने गर्दछन्। खड्ग ओलीको नस्लवाद, खड्ग ओलीको नेपाल काण्ड पार्टी, नेपाल कम्युनिस्ट पार्टी जनताको पार्टी हुने कि वा तपाईँको चाहिँ यति ओम्नी र साला सम्धि आफन्तवादको पार्टी हुने भन्ने कुराले पनि आजको दिन डिटर्मिनेसन र निर्धारण गर्नेछ।
पक्कै पनि। अब अन्तिममा हेमराज सर बताइदिनुहोस्, जस्तो तपाईँहरू नेपाल सरकारको अहिले निर्णयको अन्तिम जुन चाहिँ प्रतीक्षामा हुनुहुन्छ, तपाईँको प्रतीक्षामा तपाईँले सोचे भन्दा कुलमान घिसिङ बाहेकका चाहिँ जस्तो हितेन्द्र शाक्यज्यूको कुरा पनि आइरहेछ होइन, ओलीको चाहिँ आफ्नो चाहिँ जुन चाहिँ हिजोको दिनदेखि चाहिँ
हामीले रिवार्ड खोजेको, हामीले के भनेका हौँ भने नेपाल सरकारले काम गर्ने मान्छेलाई पुरस्कृत गर्दछ, नेपाल सरकारले राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्दछ, नेपाल सरकारले राम्रो काम गर्ने मान्छेलाई रिस्पेक्ट गर्दछ र त्यही सम्मान, पुरस्कार र रिस्पेक्ट स्वरूप कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा चाहिँ पुनः नियुक्ति गरियोस् भन्ने कुरा हामीले गरेका थियौँ। तर अहिले मन्त्री परिषदको बैठक एकदमै ढिलो गरी 5 बजे बस्ने भनिएको थियो, हामीले सुन्नमा आएको छ एकदमै ढिलो गरी मन्त्री परिषदको बैठक बसिरहेको छ भन्ने सुनेका छौँ र प्रधानमन्त्रीको इच्छा अनुसार नेपालका आधुनिक लुटेरा, नेपालका आधुनिक महाराज जसले नेपाली नागरिकलाई लुटिरहेका छन्, नेपालको करमाथि, नेपाली जनताले तिरेको ट्याक्समाथि रजाई गरिरहेका छन्, उनले आफ्ना साला नाता पर्ने हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाउने चाहिँ एउटा कुचेष्टा गरिरहेका छन् भन्ने पनि हामीले सुनेको छ। खबरदार, संसारको इतिहास हामीलाई एकचोटि नजिकै नजिकै छ सिंहदरबार, हामी पढ्न आग्रह गर्दछौँ। होस्नी मुबारक खड्ग ओली तिमीभन्दा खतरनाक राष्ट्रवादी थिए। इजिप्टको पूर्व राष्ट्रपति होस्नी मुबारकलाई कुनै दिन इजिप्टको जनताले त्यहाँको शक्तिशाली राष्ट्र प्रमुखका रूपमा चुनेका थिए। कालान्तरमा अरब स्प्रिङले धोइदियो, अरब क्रान्तिले होस्नी मुबारकदेखि सिरियाका राष्ट्रपतिदेखि लिएर बशर अल असदसम्मको सत्ता अहिले हल्लाइरहेको छ भने तिमीलाई जनताले चुनेको, तिमीलाई नागरिकले भोट हालेको, नागरिकको भोट, जनताको भोट, जनताको चाहना र इच्छाभन्दा विपरीत यदि तिमी जान्छौ भने, जनताको इच्छा र चाहना विपरीत यदि तिमी डुल्दछौ भने नेपालको हरेक नागरिकले तिमीलाई नकाम पारिदिनेछन् र नेकपाको लोकप्रियता, नेपाल काण्ड पार्टीको अलोकप्रियताको बाटोतर्फ अगाडि बढ्नेछ।
भनिसके पछाडि तपाईँहरूको आवाजलाई, यदि यो सडकको आवाजलाई नेपाली जनता।
आवाजलाई नेपाल सरकारले केपी शर्मा ओली जुन चाहिँ
यो सडकको आवाज होइन, यो शक्तिको आवाज हो, यो सत्यको आवाज हो। एकचोटि हामी आग्रह गर्न चाहन्छौँ, यो संसारमा सत्य कहिल्यै डुबेको छैन। 12 वर्ष वनवास बसेका थिए राम, कालान्तरमा तपाईँले देख्नुभयो लङ्काको चाहिँ कसरी चाहिँ उहाँले चाहिँ जित हासिल गर्नुभयो। हामीले देखेका छौँ हस्तिनापुरको राज्य कसरी चाहिँ तपाईँको कब्जा गरेका थिए पाण्डवले 12 वर्ष वनवास बसेर। त्यसकारण यो 3 करोड नेपाली जनताको लडाइँभन्दा पनि यो सत्यको लडाइँ हो, यो न्यायको लडाइँ हो, यो समानताको लडाइँ हो। समानता, न्याय र सत्यको लडाइँमा जहिले पनि नागरिकको जित हुने गर्दछ, जहिले पनि सत्यको जित हुने गर्छ। आज सरकार कसैको छ भने त्यो ओम्नीको सरकार हो, सरकार कसैको छ भने त्यो यति समूहको सरकार हो, सरकार कसैको छ भने त्यो 70 करोड खाने गोकुल बास्कोटाहरूको सरकार हो, सरकार कसैको छ भने त्यो तपाईँको सिंहदरबार र बालुवाटारको जग्गा खानेहरूको सरकार हो। हामी निकम्मा सरकारलाई मान्दैनौँ। हामी सडकबाट सत्ता परिवर्तन गर्ने सामर्थ्य राख्दछौँ। यो सुरुवात हो। तपाईँ हरेक दिन अब देख्नुहुनेछ सत्ताका विरुद्धमा, सत्ताको गलत अभ्यासका विरुद्धमा नागरिकहरूले आन्दोलन गरेको, नागरिकहरूले मुभमेन्ट गरेको, नागरिकहरूको सडकमा आएको तपाईँ देख्न सक्नुहुनेछ।
के हुन्छ अनि नागरिक सडकमा आएर के हुन्छ?
नागरिक सडकमा आयो भने के हुन्छ भन्ने कुरा 62-63मा नागरिक सडकमा आएर राजा ज्ञानेन्द्रलाई कसरी च्युत गरे, 46 सालको जनआन्दोलनमा पञ्चायतका विरुद्धमा के गरे, तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर के गरे, 51 सालपछि तपाईँको चाहिँ प्रचण्ड र बाबुरामले जनयुद्ध सुरु गरेर के गरे, त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ एक किसिमको आन्दोलन गर्नेछन्, बगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम्बलाई।
जुनसुकै बेला एउटै कुरा सोच्नुहोस्, यो रेकर्डिङ निकाल्नुहोस्, यो जेरोक्स माइन्डबाट निकाल्नुहोस् र भन्नुहोस् म गर्न सक्छु, म मेरो देशलाई महान बनाउन सक्छु। हरेक युवाले अब माइन्डमा यो रेकर्डिङ बजाउन जरुरी छ। हामी संसारभरिका मानिसहरूले आफ्नो देश बनाउन सक्छन्, युवाहरूले आफ्नो देश बनाउन सक्छन्। हामी नेपाली युवाहरूले किन हाम्रो देश बनाउन सक्दैनौँ? उदाहरण छन् कुलमान घिसिङ उदाहरण हुन्। एउटा मानिसले आँट्यो भने कसरी गरेर देखाउन सक्छ। त्यसकारण संसारभरिका नेपालीहरूलाई जो संसारभरि छरिएर बस्नु भएको छ, यहाँहरूलाई मेरो अनुरोध छ, अब नेपाल फर्किनुहोस्, नेपाल फर्किनुहोस्। यहाँ दलालहरूलाई, साला र सम्धिहरूलाई, भ्रष्टहरूलाई सत्तामा राखेर हामी राजनीति के काम भनेर विदेश नजाउँ। यहाँ आउने हो, अब यहाँको सत्ता क्याप्चर गर्ने हो। हामी सबै एकजुट भएर अब हामीले यो सरकारलाई, यो काङ्ग्रेस, यो कम्युनिस्टहरूलाई यो संसारबाट कम्युनिस्ट अभाव सिद्ध भइसकेको छ, लोकतन्त्र अभाव सिद्ध भइसकेको छ। लोकतन्त्रवादीहरू, यी राजावादी र अध्यात्मवादीहरू असफल भइसकेका छन्। अब सचेत नेपालीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद लिएर आएको छ। हामी नेपालका नागरिकहरूलाई जोड्न चाहन्छौँ। हामी जोडेर हामी आउने 2 वर्षमा जुन चुनाव हुन्छ, हामी यहाँ कराएर मात्र हुँदैन, हामीले सत्ता क्याप्चर गर्नुपर्छ र 500 देखि 1000 कर्मचारी, 500 देखि 1000 दलाल नेताहरूलाई जेलमा ठोक्नुपर्छ। जेलमा हामीले ठोकेर तिनीहरूलाई जब हामी कारवाही गर्ने पोजिसनमा हामी युवाहरूलाई सत्तामा पुर्याउँछौँ, तब मात्र हामीले यो देश बनाउन सक्छौँ। यी दलालहरूलाई तपाईँले सत्तामा राखेर यो यस्ता कुलमानहरूलाई फेरि राखिरहन्छन् यिनीहरूले भन्ने भ्रममा नपर्नुहोस्। कुलमानहरू काकताली परेर त्यहाँ पुगेका हुन् र उनले बनाए। योग्य मानिस जहाँ गए पनि बनाउँछ। त्यसकारण यी दलालहरूले हामीलाई अवसर दिनेवाला छैनन्। हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले यो देशमा फर्केर आउन जरुरी छ। यो देश हामीले बनाउने हो, अहिले पनि हामीले गरेनौँ। यदि यो देश बनाउनको लागि हामी अहिले पनि जुटेनौँ भने अब 25 वर्षमा यो देश इन्डियाको गुलाम हुन्छ, अमेरिकाको गुलाम हुन्छ।
आन्दोलनको स्वरूप यही तरिकाले हुन्छ, सडकबाट सत्ता कब्जा गर्ने खाले हुन्छ। र हाम्रो आन्दोलनको अगाडि, नागरिकको मुभमेन्टको अगाडि, नागरिकको चाहिँ तपाईँको चाहिने आन्दोलनको अगाडि, नागरिकको सत्यको अगाडि जो जो आउँछ तिनीहरू हरेकलाई चाहिँ नागरिकले बढार्दै किनारामा पुर्याइदिन्छ।
यही आन्दोलनको माध्यमबाट कोरोना फैलियो भने जिम्मा कसले लिने?
कोरोना कहाँ छ? कहाँ छ कोरोना?
अस्पताल
किन खोलेको लकडाउन? किन खोले कोरोना छ भने? बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गर्यो, बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गरे, वुहानमा कन्सर्ट भयो अस्ति मात्रै, अनि तपाईँको चाहिँ अमेरिकामा दशौँ लाख मान्छेले प्रदर्शन गरे।
जनता भोकै मर्न आँटे भनेर गाली गरे तपाईँहरूले होइन?
Corona is fake, WHO is fake, Bill गेट्सको मिलोमतोमा यो भइरहेछ सबै कुरा।
दाइ अब हामीले हाम्रो हजुरआमाले लगाएको कन्ठी र कानको मुद्राहरू बेचेर अनि किन्ने PCR किन्ने।
एक मिनट बुझ्नुभयो नि? तपाईँको पालो आउँछ। ल भन्नु अरू केही? अस्ति 5000, सुरुमा 14,000 रुपियाँ तिरेर PCR test गर भन्यो, त्यसपछि 5000 तिरेर PCR test बना भन्यो, गर भन्यो। हिजोदेखि PCR को मूल्य 2000, अर्को दिन 1000मा आउँछ र भोलि 0 रुपियाँमा चाहिँ PCR test भन्छन् यिनीहरूले। अनि कोरोना लुटेर खाने माध्यम बनाउने? उपचार छ, भ्याक्सिन छ, औषधि छ, कुनै जडीबुटी छ, केही पनि छैन, कोरोना ठिक भइरहेछ। कसरी? जुन ठाउँबाट कोरोना उत्पत्ति भयो त्यहाँ चाहिँ तपाईँको चाहिँ कत्रो ठुलो कन्सर्ट गर्यो अस्ति मात्रै चाइनाले।
त्यसले त भ्याक्सिन लगाइसक्यो नि त चाइनाले त, चाइनाले
कसले लायो? यहाँ अमेरिकामा लायो, बेलायतमा लायो, फेक हो क्या? तपाईँलाई कतिचोटि कोरोना लागेर ठिक भइसक्यो होला, तपाईँले PCR test नै गर्नु भएन होइन?
खोकी त अझै लागिरहेछ।
खोकी भन्ने कुरा त धुलोले लाग्छ, धुवाले लाग्छ, रुगाखोकीले लाग्छ, तपाईँको चाहिने चिसो भयो भने लाग्छ, कोल्ड ड्रिङ्क खायो भने लाग्छ। अनि माधव नेपालका 9-9 सुरक्षाकर्मीलाई कोरोना लाग्ने, माधव नेपाललाई नलाग्ने हुन्छ? 75-70 वर्षको उमेरमा तपाईँको चाहिने के अरे हाम्रो उसलाई चाहिँ कोरोना ठिक हुने अमिताभ बच्चनलाई होइन, अनि यहाँ चाहिँ 28-25 वर्षको युवा चाहिँ कोरोना लागेर मर्ने हुन्छ। त्यसकारण फेक व्यापार बिजनेस आज संसारका 45 देशले चाहिँ तपाईँको चाहिँ कोरोना WHO is fake भन्यो। आज मात्रै इटालीमा हेर्नुहोस्, आज मात्रै बुढो भएको थिए, तपाईँलाई थाहा छैन भने बुढो भएको थिएन, अनि बुढो भएपछि मर्दैन मान्छे, भाइटल अर्ग्यानले काम नगरेपछि मर्दैन।
अनि भारतकै पूर्व राष्ट्रपति कोरोनाकै कारणले गर्दा जानुभयो भनेर भन्यो, फेरि बुढो त भएको थिए,
इटाली संसारको सबभन्दा बढी प्रताडित मान्छे मरेको देश होइन। आजदेखि इटालीका स्कुलहरू सब खुलिसके, नपत्याए नेटमा हेर्नुहोस्।
ल अब आजको अरू बाँकी कार्यक्रमलाई अगाडि बढाउँ।
अब बाँकी कार्यक्रम केही पनि छैन, हेर्नुहोस् यही हो होइन। अब मन्त्री परिषदको त्यो निर्णय हामीलाई अमान्य हुनेछ। त्यो मन्त्री परिषदै होइन, त्यो लुटेराहरूको समूह हो, त्यो बसाहरूको समूह हो। तिनीहरूले नेपाली जनताले तिरेको करबाट मस्ती र मोज गर्नेहरूलाई चाहिँ नेपालको कुनै पनि नागरिकले स्वीकार्दैन। तिनीहरूले गरेका गलत निर्णय, सन्धिकाण्ड र शालाकाण्डमा फँसिसकेका फरियाबाद मुनि लुप्त भएकाहरूलाई चाहिँ हामी मान्दैनौँ।
भनेपछि यो सरकारले कुलमान घिसिङलाई फेरि नियुक्ति गर्छ भन्नेमा तपाईँलाई विश्वास रहन्छ है?
होइन, अब अनौपचारिक हामीले पनि तपाईँहरूकै स्रोतबाट थाहा पाउने हो होइन। अनि प्रचण्ड अरे के अरे तपाईँको चाहिँ नि हाम्रो केपी ओलीको मन मिल्यो रे, कुलमानलाई पुनर्नियुक्ति दिने भन्ने भयो रे। अब कोही अहिले न्युजहरू आइरहे अनुसार कुलमानको प्रस्ताव नै गएको छैन भन्नुहुन्छ। हामी निर्णय पर्खिरहेछौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, जय देश।